यो महिनाको पहिलो हप्ता आज 6 गते हामी सबै वजी वंशका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छोराछोरी भाइ बहिनी सबैजनालाई एकमुष्ट रूपमा सबै उपस्थित हुनुभएकोले गर्दा सबैलाई धेरै धेरै धन्यवाद। यस टिमका सम्पूर्ण चाहिँ हाम्रो सदस्यहरूले धेरै दुःख कष्ट गरेर आज यहाँ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद। विशेष हाम्रो लेटाङ नगर कमिटीले वंशलाई मात्र नभएर यहाँको सिङ्गो समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, सिङ्गो समाजलाई कसरी एकीकृत गर्न सकिन्छ, सिङ्गो समाज कसरी एकताबद्ध हुन सकिन्छ भन्ने एउटा विचार र मनसायको साथ यो कार्यक्रम सुरु भएको छ। आज हामी यहाँ वजी वंश मात्रै छैनौँ, अरू वंशहरू पनि छौँ र हाम्रो विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण दाजुभाइहरूले यस क्षेत्रमा भइपरि आउने समस्याहरूलाई एउटा समाधान के गर्न सकिन्छ कि भनेर त्यहाँबाट पनि केही नगद केही पैसाहरू चाहिँ सङ्कलन गरेर आज यहाँ चाहिँ हाम्रो समस्यामा परेको, हाम्रो यस क्षेत्रका समस्यामा परेको सम्पूर्ण चाहिँ वजी मात्रै नभएर अरू चाहिँ जातिहरूको लागि पनि एउटा सहयोग उठाएर पठाउनु भएको छ। उहाँहरूलाई विशेष गरेर यो वजी वंशको तर्फबाट, यो नगर कमिटीको तर्फबाट र यो मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। एकपटक उहाँहरूलाई जोरदार तालीले स्वागत गर्नुहोस्। विशेष हामी यो जुन लेटाङ नगर कमिटी वंशावलीको तर्फबाट हामी पुसको 27 गते, यहाँ सुन्नुहोस् है, पुसको 27 गते हाम्रो यो नगर कमिटी वंशको तर्फबाट विश्ववादीहरूलाई हामी बोलाउँदैछौँ। यसको लागि हामी सम्पूर्ण विश्ववादीहरू छरिएर बसेको वजीहरू सबैलाई हामीले बोलाएर यहाँनिर पुसको 27 गते कार्यक्रम गर्ने योजना गरेको छौँ। यसमा विशेष गरेर सम्पूर्ण यसको कार्यक्रम सफल पार्नको लागि सम्पूर्ण वजी वंशका सदस्य, यस बचतका शेर सदस्य धनीहरू सबैजनालाई यो 500 उठाएर कार्यक्रम सञ्चालन गर्ने योजना भएको छ। यसमा विशेष गरेर कुनै कुनै दाता निस्किन सक्नुहुन्छ, दाताहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यसमा वजी वंशका सम्पूर्ण टिमहरू एउटा दाता निस्केर पनि सहयोग गर्न सक्नुहुन्छ। यसको लागि पनि हामीले आह्वान गर्नेछौँ। र अहिले जुन हाम्रो वजी वंशभित्र मात्रै नभएर यस समाजमा, यस क्षेत्रमा चाहिँ अशक्त असहाय दीर्घरोगी तत्काल प्रेसरले हानेर चाहिँ फलिएको चाहिँ हाम्रो दाजुभाइहरूलाई सहयोग गर्नको लागि पनि अघि हाम्रो सचिवज्यूले भन्नुभएको छ। यसको लागि पनि अब हामी एउटा कार्यक्रम सञ्चालन गर्छौँ। कार्यक्रम सञ्चालन गर्दाखेरि सम्पूर्ण हाम्रो क्षेत्रका, विशेष गरेर क्षेत्रका संयोजकहरूलाई हामी खबर पठाउँछौँ र क्षेत्रका संयोजक मार्फत यो कार्यक्रमलाई चाहिँ सम्पन्न पार्नको, समापन पार्नको, सफल पार्नको लागि चाहिँ त्यहाँनिर केही सहयोगहरू सङ्कलन गर्नुपर्ने हुन्छ। यसको लागि हाम्रो क्षेत्रीय सदस्यहरू, वार्ड सदस्यहरूलाई हामी चाहिँ खबर पठाउँछौँ र सम्पूर्ण वार्ड सदस्य, क्षेत्र सदस्य, हाम्रो टिमहरूले पनि त्यसमा सक्दो भूमिका खेलिदिनु होला। र विशेष गरेर हाम्रो एउटा भन्नै पर्ने यसपालि 82 सालको एउटा बहाना देउसी भैलो कार्यक्रम भनेर राखेको थियौँ। विशेष गरेर वजी वंश भनेर भनेको थियौँ, तर हामीले वजी वंश मात्र नभएर यो चाहिँ सिङ्गो समाजको लागि एउटा कोष तयार गरेको छौँ। त्यो कोष अघि पनि यहाँ वाचन भइसकेको छ। करिब करिब 2,43,000 समथिङ हाम्रो यो देउसी भैलोमा सङ्कलन भएछ। यसमा सम्पूर्ण चाहिँ टिम त्यहाँनिर बाजागाजा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यहाँ हिँड्दाखेरिको चाहिँ खर्चहरू, सानो सानो नानी बाबुहरूलाई चाहिँ हिँडाउँदाखेरि खाजा खुवाउनु पर्नेहरू र सानो सानो नानी बाबुहरूलाई आज पुरस्कार वितरण गरियो। योहरू सबै कटाएर समथिङ 1,65,000 चान्चुन चाहिँ हामीले यो भइपरि आउने कोषमा जम्मा गरेको छौँ। यो कोषबाट भइपरि समस्या हुने जुन सम्पूर्ण वजी वंश मात्र नभएर सम्पूर्ण चाहिँ हाम्रो गर्न सकिन्छ भनेर हामीले एउटा कोष तयार गरेका छौँ। यो कोषबाट हामीले त्यसतर्फको चाहिँ बिमारी हुने सम्पूर्ण साथीहरूलाई हामी अब कति सकिन्छ एउटा सहयोग गर्ने भनेर एउटा जमर्को गरेका छौँ। हाम्रो टाढा टाढाबाट आउनुभएको छ माझा अवधि वंशका चाहिँ हाम्रा टिमहरू, हाम्रा दाजुभाइहरू, उहाँहरू धेरै टाढाबाट आउनुभएको छ। उहाँहरूलाई विशेष गरेर यहाँ रहनुभएका सम्पूर्ण वाजी टिमबाट उहाँहरूलाई तालीले स्वागत गर्नुहोस्। एकपटक जोरदार ताली बजाउनुहोस्। टाढाबाट आउनुभएको छ, धेरै दिनपछि आउनुभएको छ। उहाँहरूले पनि केही बुझ्ने कोसिस गर्नुभएको छ, हामीले बुझाउने कोसिस गरेका छौँ। उहाँहरूले कति बुझ्नु भएको छ, हामीले कति बुझाउन सक्यौँ र बुझ्ने र बुझाउने क्रममा हामी छौँ। र सम्पूर्ण वाजी दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू, हामी सबै अब एक ढिका भएर, एकीकृत भएर, दाजुभाइ सबै एकबद्ध भएर, हामी सबैजना एकबद्ध भएर अब जानुपर्छ भन्ने यो वाजी वंशावली विशेष गरेर नगर कमिटी हार्दिक अनुरोध गर्दछ। हामीले सेरोफेरो हेर्ने बानी गरौँ र लाइक, सेयर, कमेन्ट होइन उहाँको सबैले गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर हाम्रो सम्पूर्ण वाजी वंशका टिम, विशेष गरेर नगर कमिटीको टिम आज सबैजना एकबद्ध भएर लाग्नु भएकोले गर्दाखेरि आज यो कार्यक्रम सफल भएको छ। र यसमा विशेष गरेर हाम्रो देउसी भैलोको कार्यक्रम तपाईँ हामीले कस्तो लाग्यो, कस्तो रह्यो, हामी एकछिन बसेर फेरि पनि हामी यसलाई चाहिँ अझै भोलि कसरी जानुपर्छ सल्लाह सुझावहरू अगाडि ल्याउँ। हिजो कस्तो रह्यो, आज कस्तो भयो, भोलि यो कस्तो बन्नुपर्छ होइन, यो भोलि कस्तो बन्नुपर्छ भन्ने खालको अलिकति हामी छलफल गर्ने एउटा चाहिँ टाइम हामी यो खाजापछि हामी एउटा टाइम राख्छौँ।
पैसा भनेको हामी बचत गर्दैछौँ, त्यो बचत भनेको हामी चलाउँदैनौँ। त्यो बचत भनेको हाम्रो जे जति रहन्छ त्यो सबै एक पैसा खर्च नभई हाम्रो आफ्नै नाममा रहन्छ। त्यसको ब्याज आएको पनि हामीमै बाँडिन्छ। त्यसैले त्यो साधारण सभाको लागि चाहिँ अघि पनि कुरा आइरहेछ, रु 500 को दरले प्रत्येक सदस्यले 500 को दरले उठाएर हामी पिकनिक जाँदा 1500 2000 त उठाएर जान्छौँ भने यो हाम्रो साधारण सभाको लागि प्रत्येक सदस्यले 500 उठाएर हामी एउटा साधारण सभा गरौँ। अनि त्यो दिन चाहिँ खानेको व्यवस्था गरौँ, एउटा पिकनिकै जस्तो गरौँ। यहाँ अटिँदैन भने हामी चिसाङखोला एउटा बगरमा जाउँ अनि त्यहाँनिर पकाउने खाने अनि कार्यक्रम गर्ने गरौँ भन्ने अनुरोध गर्दछु। यस पछाडि हाम्रो 2022 सालको देउसी भैलो कार्यक्रमको एउटा समीक्षा कार्यक्रम रहेको छ। समीक्षा कार्यक्रमको लागि तपाईँहरूको आफ्नो ठाउँदेखि हामीले यस्तो गरे राम्रो हुन्छ, यो कुराहरू नराम्रो भयो, यो कुराहरू चाहिँ राम्रो भयो, अब जाँदा यस्तो गरेर जानुपर्छ भनेर केही समीक्षात्मक कार्यक्रमहरू चाहिँ गरौँ। यही हलमा बसेर आफ्नो आफ्नो ठाउँमा को लागि म तपाईँहरूले नै अब यो हललाई केही छिन उपलब्ध गराउँछु। तपाईँहरूको आफ्नो आफ्नो मनमा लागेकोहरू कुराहरू चाहिँ भन्नुको लागि अनुरोध गर्दछु।